नमस्ते एभ्रिवान। नमस्ते सम्पूर्णमा। हामीले लास्ट टाइम नेपालको वर्तमान संविधानको क्लासहरू सुरु गरेका थियौँ। फेरि संविधानबाट आउने प्रश्नहरूको बारेमा पनि हामीले अस्तिको क्लासमा डिस्कसहरू गरेका थियौँ र संविधानलाई राज्यको शासकीय संरचना, स्वरूप र शक्ति निर्धारण गर्ने, जनताको अधिकार र शासक वर्गको अधिकार र कर्तव्यको व्यवस्था र सीमाङ्कन गर्ने र जनताको अधिकारको सुनिश्चितता गरी एउटा सुशासनको मार्ग निर्देशक अथवा देशको राजनीतिक, आर्थिक र सामाजिक प्रणालीलाई एउटा मार्ग निर्देशन प्रदान गर्ने एउटा सर्वोच्च कानुनको रूपमा, एउटा सुप्रिम लको रूपमा हामीले संविधानलाई बुझेका थियौँ। सो संविधानको कुराहरू गर्दा हामीले बेलायतबाट लिखित संविधान सुरु भयो, लिखित संविधान चाहिँ अमेरिकाबाट सुरु भयो भन्ने कुराको क्लासमा अस्तिको कुराहरूमा बुझेका थियौँ। र यस सन्दर्भमा चाहिँ नेपालमा संवैधानिक विकासक्रम, नेपालमा के कतिवटा संविधानहरू जारी भएका छन् होइन। सो नेपालको अन्तरिम शासन विधानका कुराहरू, नेपालको वैधानिक कानुन 2004 सालमा भएको कुराहरूको पनि हामीले यहाँभित्रको क्लासहरूमा हामीले गरेका थियौँ। र सँगसँगै अब नेपालको वर्तमान संविधान निर्माण गर्दा नेपालका प्रधानमन्त्रीहरू को थिए, नेपालका राष्ट्रपतिहरू को थिए, त्यसै सँगसँगै सभामुख, संविधान सभा अध्यक्षहरू को के कस्तो थियो भन्ने कुराहरू चाहिँ हामीले यहाँभित्रबाट हेरेका थियौँ। र अस्ति हामीले नेपालको वर्तमान संविधानको अनुसूचीहरूको बारेमा हामीले अस्तिको क्लासमा पढेका थियौँ होइन। तपाईँहरूलाई भाग 1 देखि भाग 5 9वटा अनुसूचीको बारेमा सोध्ने गर्छ। र यसै सन्दर्भमा चाहिँ अब हामीले अस्ति अनुसूची 1 गऱ्यौँ, अनुसूची 2 पनि गऱ्यौँ होइन। राष्ट्रिय गान, राष्ट्रिय झन्डाको बारेमा पनि पढ्यौँ, निशान छापको बारेमा पनि हामीले पढ्यौँ। र सँगसँगै हामीले अनुसूची 4मा रहेको प्रदेश र प्रदेशभित्र रहने जिल्लाहरूको बारेमा पनि अस्तिको क्लासमा हामीले पढ्यौँ। सो आजको क्लासमा हामीले यसलाई अगाडि बढाउँछौँ र आज चाहिँ हामीले अनुसूची 5सम्म, आजको क्लासमा हामीले अनुसूची 5को बारेमा पनि यहाँभित्रबाट क्लासहरू गर्छौँ। अब अनुसूची 5, अब अनुसूची 5मा चाहिँ के छ त भन्दाखेरि सङ्घ सरकारको अधिकार सूची छ। यसरी सङ्घ सरकारको अधिकार सूची। अब यो सङ्घ सरकारको अधिकार सूचीको कुराहरू गर्दा हामी अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छ, जहाँ तीन तहको सरकारको व्यवस्था गरिएको छ, सङ्घ, प्रदेश र स्थानीय तहको। अब यो सङ्घ, प्रदेश र स्थानीय तहको आफ्आफ्नै अधिकारहरू छन्, आफ्आफ्नै कर्तव्यहरू छन्, आफ्आफ्नै हो। यो सबैको लागि क्लास हो है, यो ब्याङ्किङको लागि पनि क्लास छ। यहाँबाट दुईटा क्वेसनहरू आउँछ ब्याङ्किङको, जुन अहिले तपाईँको सार्वजनिक संस्थानमा राखिएको कुराहरू छ त्यहीँबाट। सो अनुसूची 5मा चाहिँ हामीसँग सङ्घ सरकारको अधिकार सूची छ। सङ्घ सरकारको अधिकार सूची भनेको अघि पनि मैले भनिहालेँ, नेपालको वर्तमान संविधान चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा हामी छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले तीन तहको सरकारको व्यवस्था गरेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। र यो तिनटै तहको सरकारको आफ्नै अधिकारहरू छ। जस्तै सङ्घ सरकारको अधिकार क्षेत्रहरू कतिवटा छ भन्यो भने 35वटा भन्नु होला। कतिवटा त 35वटा। जस्तै युद्ध, प्रतिरक्षा सम्बन्धी कुराहरू होला, त्यस पछाडि परराष्ट्र कूटनीतिक मामिलाका कुराहरू होला, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू होला, दूरसञ्चार रेडियो फ्रिक्वेन्सी बाँडफाँडका कुराहरू होलान्, भन्सार कर, मूल्यवृद्धि कर, संस्थागत आयकरका कुराहरू, सङ्घीय निजामती, न्याय सेवा र अन्य सरकारी सेवाका कुराहरू होलान्। त्यस पछाडि केन्द्रीय स्तरका तथ्याङ्कहरू, केन्द्रीय प्रहरी, सेना, रक्षा होलान्। अर्को तपाईँको ब्याङ्किङ सेक्टर चाहिँ केन्द्रीय योजनाहरू, केन्द्रीय ब्याङ्कहरू, वित्तीय नीतिहरू, मुद्रा र ब्याङ्किङ नीतिहरू, मौद्रिक नीतिहरू, वैदेशिक अनुदान, सहयोग र ऋणका कुराहरू यहाँभित्र पर्छन्। सो सङ्घ सरकारको अधिकार क्षेत्र भन्नुको अर्थ, अधिकार सूची भनेको सङ्घ सरकारले कतिवटा अधिकार क्षेत्रभित्र रहेर आफ्नो कामहरू अगाडि बढाउँछ भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट गर्छौँ। यानि कि सङ्घ सरकारको अधिकार क्षेत्रभित्र के कस्ता अधिकारहरू रहेका छन् भन्यो भने 35वटा रहेका छन्। त्यसै गरी हामीले अनुसूची 6मा चाहिँ प्रदेश सरकारको अधिकार सूची, प्रदेश सरकारको अधिकार सूची कतिवटा छ? 21वटा छ। भनेको प्रदेश सरकारले 21वटा अधिकार क्षेत्रभित्र रहेर आफ्नो काम कर्तव्यहरू सञ्चालन गर्न पाउँछ। जस्तै नेपाल राष्ट्र ब्याङ्कको नीति अनुरूप वित्तीय संस्थाको सञ्चालन गर्ने कुराहरू होला, प्रदेश प्रशासन र शान्ति सुरक्षाका कुराहरू होला, प्रदेश निजामती सेवा, अन्य सरकारी सेवा, प्रदेश तथ्याङ्क, प्रदेश स्तरको विद्युत, सिँचाइ, खानेपानीका कुराहरू, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, स्वास्थ्य सेवा, प्रदेश सभा, मन्त्री परिषद, प्रदेश सभाको व्यापार, प्रदेश लोकमार्ग, प्रदेश अनुसन्धान ब्युरो, प्रदेश लोकसेवा आयोग लगायतका कुराहरू, विविध कुराहरू छन्। अब भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण, त्यसै गरी कतिवटा छन् त? 21वटा। प्रदेश सरकारले 21वटा अधिकारभित्र रहेर आफ्नो काम र कर्तव्यहरू, अधिकारहरू अगाडि बढाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र साथै हामीसँग अनुसूची 7मा, अब अनुसूची 7मा सङ्घ र प्रदेशले साझा रूपमा सङ्घले पनि प्रदेश सरकारले पनि सँगसँगै प्रयोग गर्न पाउने अधिकार सूचीहरू के कस्तो रहेको छ? सङ्घ र प्रदेशको साझा अधिकार सूची, सङ्घ र प्रदेशको साझा अधिकार सूची। अब सङ्घ र प्रदेशको साझा अधिकार सूचीको कुराहरू गर्दा यी दुइटैले गर्न पाउने, जस्तै अब एक प्रदेशबाट अर्को प्रदेशमा थुना, अभियुक्त, कैदीको रूपान्तरण, सम्पत्ति प्राप्ति, करार, सहकारी होइन, औषधि र विषादी योजना, परिवार नियोजन, जनसङ्ख्या व्यवस्थापन, देशको सुरक्षासँग सम्बन्धित विषयहरू, अनि निवारक नजरबन्दका कुराहरू, कारागार र हिरासतका कुराहरू, फौजदारी देवानी मुद्दाहरू होइन, त्यस पछाडि सञ्चार माध्यम सम्बन्धी, उद्योग तथा खनिज भौतिक पूर्वाधारका सम्बन्धी, क्यासिनो चिट्ठा सम्बन्धी, चलचित्र सिनेमा, बिमा व्यवसाय, गरिबी निवारण लगायत भूमि नीति र सो सम्बन्धी कानुन, रोजगारी र बेरोजगारी सहायता लगायत हामीसँग कतिवटा छन् त? 25वटा। यो सङ्घ र प्रदेशले दुईटैले मिलेर साझा रूपमा चाहिँ प्रयोग गर्न पाउने अधिकारहरू कतिवटा छन् अथवा कतिवटा छन् त भन्दाखेरि हामीले 25वटा छन् भनेर बुझ्नुपर्छ। अर्को हामीसँग स्थानीय तहको अधिकार सूची भन्ने छ। अब स्थानीय तहको अधिकार सूचीभित्र के के कुराहरू पर्छन् त? स्थानीय तहको सरकारले के कस्ता कुराहरूमा आफ्नो, जस्तै नगर प्रहरीका कुराहरू, सहकारी संस्थाका कुराहरू, एफएम सञ्चालनका कुराहरू, स्थानीय कर, घरबहाल कर, जग्गा रजिस्ट्रेसनका कुराहरू, सहरी साधन शुल्कका कुराहरू, पर्यटक शुल्क, विज्ञापन कर होइन। अहिले माध्यमिक तहको शिक्षा स्थानीय तहको अन्तरमा पर्छ, आधारभूत स्वास्थ्य र सरसफाइ पनि पर्छ, स्थानीय बजार व्यवस्थापन, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ सडकका कुराहरू, त्यस पछाडि विपद व्यवस्थापनका कुराहरू, बेरोजगारीको तथ्याङ्क सङ्कलनका कुराहरू, भाषा संस्कृति ललित कलाको संरक्षण र विकासका कुराहरू गरी हामीसँग कतिवटा छन् त भन्दाखेरि स्थानीय तहको 22वटा छन्। स्थानीय तहले एक्लै प्रयोग गर्न पाउने अधिकारहरू 22वटा छन्। अर्को अनुसूची, अब अनुसूची, अब हामीसँग अर्को के छ त? अनुसूची 9 छ होइन। अर्को अनुसूची 9 छ। यो अनुसूची 9मा चाहिँ हामीसँग के छ त भन्दाखेरि अनुसूची 9मा चाहिँ हामीसँग चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची भन्ने छ। यो तिनटै तहको अधिकार सूची कतिवटा छन् त भन्दाखेरि 15वटा। कतिवटा छन् हामीसँग? 15वटा अधिकार सूचीहरू रहेका छन् भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट हेर्न सक्छौँ है त। ल, अब यो जस्तै अब तिनटै तहको अधिकार सूचीहरू के कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले यहाँभित्रबाट हेर्न सक्छौँ। यी कुराहरू हेरौँ है। ल, के छ यतिसम्म तपाईँहरूलाई? अब चाहिँ हामीले वर्तमान संविधानको भाग 1 सम्बन्धीको कुराहरू गर्छौँ। हामीले अनुसूचीहरू सक्यौँ होइन। अब चाहिँ हामी भाग 1 प्रारम्भिक भन्ने छ, प्रारम्भिक भन्ने छ। अब यो प्रारम्भिक चाहिँ कहाँसम्म त भन्दाखेरि धारा 1 देखि धारा 9 सम्म, धारा 1 देखि कतिसम्म छ? 9 सम्म छ भन्ने हो। अब यो हेडिङ तपाईँहरूले हालिराख्नुहोस्, तर त्योभन्दा अगाडि हामीले केही कुराहरू एमसिक्युजका कुराहरू गर्छौँ है। जस्तै एमसिक्युजको तरिकाले आउने हो, यसको क्वेसन आउने प्याटर्नका कुराहरू पनि हामीले गर्छौँ होइन। सो एमसिक्युजका कुराहरू गर्दा मैले एकछिनमा यो तल एकछिनमा लेख्नु होला तपाईँहरूले है। ल, यो त्यो एकछिनमा लेख्नु होला। अहिले चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहोस् त भन्दाखेरि अहिले एमसिक्युजहरू लेख्नु, केही एमसिक्युजहरू गरौँ, संविधानबाट आउने एमसिक्युजहरू। जस्तै नेपालको वर्तमान संविधानको नाम के रहेको छ भनेर यसरी तपाईँहरूलाई प्रश्न आउँछ। अब यसै सन्दर्भमा चाहिँ हामीले एउटा नेपालको संविधान 2072, अर्को नेपालको संविधान भयो होइन, अर्को गमा चाहिँ नेपालको संविधान 2019, र घमा चाहिँ नेपालको अन्तरिम संविधान। ल भन्नुहोस् त अहिले नेपालको संविधानको नाम के रहेको छ भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट हेर्छौँ। ल भनौँ त ल सबैजनाले नेपालको संविधानको वर्तमान संविधानको नाम के रहेको छ। अब यसरी तपाईँहरूलाई एमसिक्युजहरू आउँछन् होइन। र नेपालको वर्तमान संविधानको नाम के रहेको छ भनेर ल भनौँ त ल सबैजनाले, को को हुनुहुन्छ यहाँ सुनिरहनु भएको होइन। ल भनौँ त सबैजनाले के के छ नेपालको वर्तमान संविधानको नाम, तपाईँले कसरी बुझ्नुहुन्छ होइन। अब एउटा सुनिलजीले डी भन्नुभएको छ है, पूजाजीले क भन्नुभएको छ। ल खै त अरू साथीहरूले, वन्दनाजीले क भन्नुभएको छ। ल धेरै साथीहरू हुनुहुन्छ यहाँ। सीको भन्नुभएको छ होइन। अनि त्यस पछाडि चाहिँ क भन्नुभएको छ, धेरै साथीहरूले क भन्नुभएको छ होइन। विजयजीले बी भन्नुभएको छ, ब्रिकेश कुमार यादवजीले बी भन्नुभएको छ, शिवजीले पनि सी क भन्नुभएको छ, सी भन्नु, तर त्यसको नाम होइन हो। यसको नाम धेरै साथीहरू झुक्किनुहुन्छ, त्यसैले मैले लेखाइदिएको। यसको नाम नेपालको संविधान हो। यसलाई हामीले नेपालको संविधान 2072 सालमा जारी भएको संविधान भए तापनि यसलाई 2072 सालको संविधान भनेर लेख्ने होइन, यसलाई चाहिँ हामीले नेपालको संविधान मात्रै भन्ने हो। त्यसले गर्दाखेरि अब धेरै साथीहरूले डी भन्दै हुनुहुन्छ, कहाँ डी हुन्छ, त्यत्रो लेखा हेर्नु त मैले अस्ति यो क्लासमा पढेको होइन, अनि तपाईँहरू पढाइदिए मात्र भन्नुहुन्छ, खै त पढेको। यो सातौँ संविधानको रूपमा नेपालको संविधान अहिले कार्यान्वयन रहेको संविधान भनेर अस्ति पढाएको होइन। अन्तरिम संविधान 2063को हो, अन्तरिम शासन विधान 2007 सालको हो, वैधानिक कानुन 2004 सालको हो। यसै गरी आउँछ। यो नेपालको संविधानै भनेर हेडिङ हालेको हो नि त तपाईँहरूलाई अस्ति, होइन र? हो नि। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। ल हो, यसरी क्वेसन आयो भने तपाईँले के लेख्ने, अब नेपालको संविधान वर्तमान संविधानको नाम के रहेको छ भन्दा हामीले के बुझ्नुपर्छ, नेपालको संविधान चाहिँ अहिलेको वर्तमान संविधानको 72 सालमा जारी भएर यसलाई 72 साल नेपालको वर्तमान संविधान 2072 भने तापनि यसलाई के भनेर बुझ्ने, हामीले लेख्दाखेरि नेपालको संविधान भनेर बुझ्ने हो, अहिलेको वर्तमान संविधान लागू भएको संविधानै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। ठिक छ। ल अब यसका विविध आयामहरू छन् होइन। अर्को क्वेसनहरू चाहिँ ल देहायका मध्ये निशान छाप कसले निर्माण गरेका हुन्, कसले निर्माण गरेका हुन् भन्छ। देहाय मध्ये निशान छाप कसले गरेका हुन्। अर्को कृष्ण श्रेष्ठ भन्छ एउटा, कृष्ण श्रेष्ठ होइन। खमा रविन्द्रमान राज भण्डारी भन्यो, भण्डारी भन्यो है। गमा चाहिँ हिमालय गौतम भन्यो र घमा चाहिँ माथिका सबै। ल भन्नुहोस् त, निशान छाप कसले निर्माण गरेका हुन् अथवा नेपालको वर्तमान संविधानको अनुसूची 3 रहेको निशान छाप निर्माण गर्ने प्रमुख व्यक्तिहरू को को हुन्? यहाँ हामीले तीनवटा छन् होइन, तीनवटा मध्ये को हुन् ल भन्नु त। ल सबैजनाले भनौँ ल, हिजो अस्तिको क्लासमा हामीले पढेकै हो है। ल सबैजनाले भनौँ ल, सबैजनाले भनौँ ल, सबै साथीहरूले भनौँ ल। ल क भन्नुभएको छ, घ भन्नुभएको छ धेरै साथीहरूले है। ल ल सबैको मैले हेरिरहेको छु, माथिका सबै भन्नुभएको छ, हो ठिक छ। हो, नेपालको वर्तमान संविधानको अनुसूची 3मा निशान छाप सम्बन्धी व्यवस्था रहेको छ। निशान छाप 2063 पौष 15 गते लागू भएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसै सँगसँगै निशान छाप चाहिँ संयुक्त रूपमा तीनजनाले निर्माण गरेका थिए, जसमध्ये कृष्ण श्रेष्ठ, रविन्द्रमान राज भण्डारी र हिमालय गौतम गरी तीनजना व्यक्तिहरूले के गरेका थिए, यसको निर्माण गरेका थिए अथवा यसको संयुक्त रूपमा डिजाइन गरेका थिए भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को सङ्घ र प्रदेश सरकारको साझा अधिकार देहायको तल दिएका मध्ये कुन अनुसूचीमा उल्लेख गरिएको छ?
भनेर तपाईँहरूलाई सोध्यो अरे, कुन अनुसूचीमा उल्लेख गरिएको छ भन्दा होइन, अनुसूची 5 लेखिदिएँ मैले एउटा, अनुसूची 6 लेखेँ है, गमा अनुसूची 7 लेखेँ, गमा अनुसूची 9 लेखेँ। ल भन्नु सबै साथीहरूले यसको उत्तर कति होला? ल भनौँ यसको उत्तर कति होला? ल सी भन्नुभएको छ, सी भन्नुभएको छ है धेरै साथीहरूले। ब्याङ्किङको अस्तिदेखि अस्ति एउटा क्लास भयो हजुर, यो धेरै पढाइ भएको छैन, चिन्ता नगर्नुहोस्। यदि तपाईँहरू कुनै छुटेको छ भने पनि फेरि रिपिट हुन्छ, नआत्तिनु है, अहिले हेर्दै गर्नुहोस्, नआत्तिनुहोस्। र धेरै साथीहरूको प्रतिक्रिया मैले देखिरहेको छु यसमा चाहिँ है। हजुर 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 हजुर। ल, यसको उत्तर के भयो त? सी भयो। वर्तमान संविधानको अनुसूची 7मा सङ्घ र प्रदेशका साझा अधिकार सूचीहरू छन्। सङ्घ र प्रदेश सरकारले प्रयोग गर्न पाउने दुईटै सरकारको साझा अधिकार यो अनुसूचीमा रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसरी क्वेसनहरू आउँछ, हेर्दै गर्ने है त। तपाईँहरूले के छ यहाँ यतिसम्म नबुझ्नु भएको यदि कसैले छ भने प्लिज भन्न सक्नुहुन्छ तपाईँहरूले है। नबुझेको क्वेसन प्याटर्न ठिक छ, क्वेसन आउने प्याटर्न थाहा भयो सबै साथीहरूलाई। संविधानको एउटा मात्र भयो, अस्ति 1 घन्टा मात्र क्लास भयो, चिन्ता नमान्नुहोस् है। त्यो फेरि रिपिट हुन्छ, रिपिट भइरहन्छ, धेरै छुटेको छैन। र मोस्ट अफ अस्ति हामीले धेरै पढेका पनि छैनौँ, अस्तिको क्लासमा हामीले थोरै त पढ्यौँ नि। यो ल अस्ति नहेर्नु भएको साथीहरूले यहाँबाट स्टार्ट गरे हुन्छ। ल मैले फेरिबाट देखाइदिन्छु तपाईँहरूलाई। सर भोइस सुनिँदै छैन, भोइस सुनिँदै छैन र भोइस यत्रै हो है, तपाईँको साउन्ड यताउता के भयो होला, हेर्न सक्नुहुन्छ। सुनिरहेको छैन र? सुनिँदैछ छ होला त। होइन होला, सुनिँदै छैन र? क्लियर छ होइन भोइस? एकदम एकदम ल, thank you so much. ल मैले अस्तिदेखि जहाँबाट सुरु भयो यहाँबाट सुरु देखाइदिएँ तपाईँहरूलाई, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ओके, ल ठिक छ, साउन्ड क्लियर छ, बुझिरहेको छ कि छैन त्यो भन्नुहोस् है। सबैले बुझिरहनु भएको छ? क्वेसन आउने प्याटर्न यही हो होइन, थ्योरी यही हो। तपाईँहरूले जानेर बुझ्नु भएको छैन सोध्न सक्नुहुन्छ। हजुर हजुर। हजुर ए अँ। हजुर अँ मै हो। हजुर अँ संविधान धन सरले नै पो पढाउने। ए ल यतिसम्म भयो है त। अब चाहिँ हामीले भाग एकसम्मको कुराहरू गरौँ होइन। अस्तिको क्लासमा हामीले अब अहिलेसम्म पढेको कुराहरूको हामीले प्रारम्भिक कुराहरू पनि गऱ्यौँ। अब चाहिँ भाग एकको बारेमा अलिकति हामीले विस्तृत रूपमा पढ्छौँ। भाग एकदेखि धारा, भाग एकको नाम प्रारम्भिक, जसमा धारा एकदेखि धारा नौसम्म छन्। त्यो सँगसँगै तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ, धारा एकबाट सुरु गरौँ। संविधान मूल कानुन हो। संविधान मूल कानुन हो है।
संविधान कुन कानुन हो रे? संविधान चाहिँ मूल कानुन हो भन्ने कुरा चाहिँ गरेको छ। अब संविधान मूल कानुन हो भन्दै गर्दा अब हिजोको क्लासमा पनि कोही यहाँ अमिन सर्वे पढ्नुहुन्थ्यो भने हिजो नै संविधान देशको मूल कानुन हो भन्ने कुरा चाहिँ को बारेमा चाहिँ संविधान देशको मूल कानुन हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यहाँ सँगसँगै तपाईँले चाहिँ यसको थ्योरिटिकल पार्ट हेर्दै गर्दाखेरि चाहिँ होइन, अनि यो संविधानको पालना गर्नु, यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। व्यक्तिको के हुनेछ? कर्तव्य हुनेछ भनेको छ। प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। यो संविधानको पालना गर्नु प्रत्येक कसको कर्तव्य हुनेछ? व्यक्तिको कर्तव्य हुनेछ भन्ने कुरा चाहिँ गर्छौँ। हो, हिजो नै तपाईँहरूलाई चाहिँ यो हिजो सर्वेतिरको टेक्निकललाई यो आएको थियो होइन। यो संविधानको, नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ भन्यो भने कसको भन्ने त व्यक्ति भनेर है त। ल, व्यक्तिको भनेर आएको थियो हिजो क्लास, हिजोको उसमा हेर्नु होला। संविधान देशको मूल कानुन हो, किन भन्दा संविधानले नै सम्पूर्ण कुराहरू व्यवस्थित गर्छ। जस्तै यो देशको राष्ट्रपति प्रधानमन्त्री कसरी चुनिने नचुनिने, यो देशको शासन व्यवस्था कस्तो हुने नहुने, यो देशको कानुनी राजनैतिक र अन्य आर्थिक प्रणाली कस्तो हुने भन्ने कुरा पनि संविधानमा उल्लेख भएको हुन्छ। त्यति मात्र होइन, यो देशभित्र बसेर यो देशको शासन सत्ता सञ्चालन गर्ने र यो देशमा चाहिँ शासित हुने सम्पूर्ण व्यक्तिहरूको कर्तव्य र अधिकारको स्पष्ट रूपमा व्यवस्था गर्ने सर्वोच्च कानुन नै कुन हो? सर्वोच्च कानुन नै कुन हो त? सर्वोच्च कानुन नै के हो त? संविधान हो। त्यसले गर्दाखेरि संविधानको पालना गर्नु प्रत्येक कसको कर्तव्य हुनेछ? व्यक्तिको कर्तव्य हुनेछ भनेर हामीले भनेको छ है त। नागरिक कसरी लेख्न सक्नुहुन्छ विजयजी? यो नागरिकको क्लासमा पनि तपाईँलाई पढाएकै हो। संविधानको पालना गर्नु नागरिकको मात्र कर्तव्य हुन्छ। यदि नागरिकको मात्रै हुन्छ भने विदेशबाट कोही व्यक्ति आएर नेपालमा गोली चलायो अरे अनि त्यसलाई कानुन लाग्ने कि नलाग्ने? लाग्ने होला नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ व्यक्ति हो। अगाडिको क्लासमा पनि तपाईँलाई लेखाइदिएको नै छु मैले। तपाईँहरू फेसबुक पेजमा जोडिनै भएको छ। मेरो फेसबुक पेजभित्रै पनि पिन पोस्टमा नि संविधानको नोट छ, विथ सोल्युसन सहितको नोट छ। अनि त्यहाँ हेर्नुहुन्न, तपाईँहरू लेखाएको कुराहरू हेर्नुहुन्न, बुकै बुक भन्नुहुन्छ। नोट लेखाएको कुरा पनि हेर्नु पऱ्यो नि पहिला आफ्नो क्लासमा है। ल नझुक्किनु होला। सो संविधानको पालना गर्नु प्रत्येक कसको कर्तव्य हुनेछ? व्यक्तिको कर्तव्य हुनेछ भनेर भनेको छ। सार्वभौम सत्ता, अर्को हामीसँग सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता र कुन सत्ता? राजकीय सत्ता। अब सार्वभौम सत्ता र राजकीय सत्ता भन्ने कुराहरू गरेको छ। यस सन्दर्भमा पनि सार्वभौम सत्ता भनेको यो देशको टेरिटोरी र क्षेत्रफलभित्र फेसबुक पेज धन रावत भन्ने DHANRAWAT भन्ने छ, त्यहाँ हेर्न सक्नुहुन्छ। फेसबुक पेजमै सबै कुराहरू त्यहीँ उल्लेख भइरहेकै हुन्छ, हालिदिरहेकै हुन्छु मैले। ल अब चाहिँ यो के भन्छ भने सार्वभौम सत्ता र राजकीय सत्ता भनेको, सार्वभौम सत्ता भनेको के हो त भन्दाखेरि अब नेपालको सार्व यो आफैमा एउटा के हो त भन्दा यो आफैमा यो ऊहरू हुन् है, एमसिक्युजहरू हुन्। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर भनेको छ। नेपाल जनतामा निहित भनेको भेस्टेड भन्न खोजेको भनेको सार्वभौम सत्ता भनेको यो देशको टेरिटोरी र सिमाना क्षेत्रफलभित्र जति पनि ढुङ्गा मुढा माटो बालुवा ताल तलाई नदी नाला छन् त्यसमा नेपाली जनताको अधिकार रहन्छ र यो देशका माटोका मालिक को हुन् त? नेपाली जनता हुन् भनेर भनेको छ। सो नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता भनेको के हो त भन्दाखेरि तपाईँ हामीमाथि शासन सत्ता सञ्चालन गर्ने तपाईँको सामान्य वडाको वडा अध्यक्ष सदस्यदेखि यो देशको राष्ट्रपति र प्रधानमन्त्रीको व्यक्ति बन्ने नबन्ने, कसरी बन्ने नबन्ने भन्ने कुरा चाहिँ कुनै व्यक्ति त्यो स्थितिसम्म पुग्नसम्म नेपाली जनताको के चाहिन्छ? भोट चाहिन्छ। हो, नेपाली जनताको के चाहिन्छ अरे? भोट चाहिन्छ। तपाईँ हामीले भोट हालेनौँ भने, तपाईँ हामीले आफ्नो मताधिकार हालेर कुनै व्यक्तिलाई चाहिँ जिताएनौँ भने त्यसले चाहिँ देशको शासन सत्ता सञ्चालन गर्न पाउँछ? पाउँदैन नि। सो राजकीय सत्ता भन्ने त्यही हो। तपाईँको सामान्य वडाको वडा सदस्यदेखि लिएर यो देशको प्रमुख शासकीय संरचना, यो देशको प्रमुख कार्यकारी अधिकार प्राप्त गर्ने प्रधानमन्त्रीले बन्नुपर्ने, प्रधानमन्त्री बन्नुभन्दा अगाडि हुने सांसद लगायतका कुराहरू चाहिँ चाहिँ कसको अधिकार हुन्छ? नेपाली जनताको हुन्छ। नेपाली जनताको भोट बिना कुनै पनि व्यक्ति यो देशको सांसद बन्न सक्दैन, कुनै पनि व्यक्ति यो देशको के बन्न सक्दैन, वडा अध्यक्ष, प्रधान राष्ट्र वडा अध्यक्ष बन्न सक्दैन, कुनै पनि व्यक्ति यो देशको कुनै पनि क्षेत्रको मेयर हुन मिल्दैन। त्यसको लागि को चाहिन्छ? नेपाली जनता चाहिन्छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अर्को धारा 3 मा राष्ट्र छ भन्ने छ। सो राष्ट्र यो पनि आफैमा एमसिक्यू हो है, मैले भनिहालेँ। राष्ट्र भनेपछि हामीसँग पुरातात्विक कालदेखि चल्दै आएका हाम्रा रीतिरिवाज, संस्कृति, मूल्य मान्यतालाई बुझ्नुपर्छ। सो यो क्लासभित्र पढ्ने कैयौँ व्यक्तिहरूको हामीले जातहरू फरक देखिरहेका हुन्छन्। त्यसैले नेपाल कस्तो राष्ट्र हो? बहुजातीय राष्ट्र हो। त्यसै सँगसँगै यो यहाँभित्र बसोबास गर्ने कैयौँ मानिसहरूले, बहुजातका मान्छेहरूले बहुभाषिक पनि होइन। नेपाल कस्तो राष्ट्र हो? बहुजातीय बहुभाषिक हो भनेर बुझ्नुपर्छ। जस्तै तपाईँहरू भन्यो भन्नुहुन्छ, हामी पश्चिममा भण्या भनिदिन्छौँ होइन, कसैले नमस्कार भन्ला, कसैले के भन्ला, कसैले जोद्दो भन्ला, कसैले ल्यासो फाफुल्ला भन्ला। हरेकका आफ्ना रीतिरिवाज संस्कृतिहरू छन्। त्यसैले राष्ट्र भन्ने बित्तिकै हामीले बहुजातीय, बहुभाषिक होइन, बहुधार्मिक, बहुजाति बहुभाषिकका मान्छेले बहुधार्मिक धर्म पनि मान्छन्। अर्को बहुसंस्कृतिक, बहुसंस्कृतिक विशेषतायुक्त भन्छ। बहुसंस्कृतिक विशेषतायुक्त, होइन। अर्को भौगोलिक विविधतामा आधारित, भौगोलिक विविधतामा आधारित मा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भन्छ। समष्टिमा के हो अरे? राष्ट्र हो। सो नेपाल राष्ट्र बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भनेको विशेषता, विभिन्न विशेषता भएको, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक, बहुजाति विशेषता भएको, भौगोलिक विविधतामा रहेको भनेको हाम्रो हिमाल, पहाड, तराई लगायतका तीनवटा भौगोलिक क्षेत्रहरू छन् हामीसँग। त्यसैमा समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रताका कुराहरू, नेपालको भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध रहेका सबै नेपाली जनता चाहिँ समष्टिगत रूपमा चाहिँ के हुन् त? राष्ट्र हुन् भन्ने कुरा चाहिँ हामीसँग बुझ्नुपर्छ है। अर्को चाहिँ हामीसँग धारा 4 मा नेपाल राज्यको कुराहरू छ हो। अब नेपाल राज्यका कुराहरू गर्दै गर्दा हामीले के हो त नेपाल राज्य भन्दा नेपाल स्वतन्त्र राज्य हो, कहिले पनि कसैको अधीनमा नरहेको होइन। अर्को नेपाल अविभाज्य राज्य हो, कहिले पनि विभाजन नभएको। अर्को नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, सार्वभौम सत्ता सम्पन्न। त्यस पछाडि अर्को हामीसँग नेपाल राष्ट्र कस्तो हो? धर्मनिरपेक्ष हो, होइन, धर्मनिरपेक्ष। अर्को समावेशी, समावेशी। अर्को लोकतन्त्रात्मक, समाजवाद उन्मुख हो, उन्मुख, सङ्घीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो भनेर भन्छ है। सो नेपाल राज्य कस्तो हो त? नेपाल स्वतन्त्र हो, कसैको अधीनमा नरहेको, कसैको गुलाम नबनेको, कुनै पनि देशको शासक अन्य देशको शासक आएर यो देशको राष्ट्रियता सार्वभौम सत्ता सम्बन्धी कुनै पनि प्रकारको के नभएको, प्रति चाहिँ अवस्था नरहेको। सो अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष भनेको आफ्नो आस्था रीतिरिवाज संस्कृति अनुरूप प्रत्येक मानिसले आफ्नो धर्म मान्न पाउने, होइन। समावेशी भनेको सबै प्रकारका सबै क्षेत्र वर्ग समुदाय लिङ्गका मान्छेहरूलाई नि एउटा सूत्रबद्धमा राखेर लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन राज्य हो भनेर भनेको छ। राज्य भनेर आउँछ। अब तपाईँलाई यहाँनिर आउँछ, जस्तै यो चारवटा दिएर नेपाल राज्य कुन होइन भनेर आउँछ। त्यहाँमध्येका कुनै पनि दिएर तलमध्ये नेपाल राज्य विभाज्य सार्वभौम सत्ता सम्पन्न अथवा कसरी पनि क्वेसन आउन सक्छ, हेर्नु होला। सो नेपाल राज्य यो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। सँगसँगै अर्को धारा पाँचमा राष्ट्रिय हित भन्ने छ। अब राष्ट्रिय हित भनेको के हो त भन्दाखेरि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनेर बुझेको छ। राष्ट्रिय हित भनेको के गर्नु पर्यो? नेपालको स्वतन्त्रता कायम गर्ने, नेपालको स्वतन्त्रता, त्यस पछाडि सार्वभौम सत्ता, सार्वभौम सत्ता कमा भौगोलिक अखण्डता, अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनेर बुझ्छ। सो नेपालको राष्ट्रिय हित भने के भित्र पर्छ त? नेपालको स्वतन्त्रता अनि सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, होइन, स्वाधीनता, स्वाभिमान, स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, नेपालीको हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनेर भनेको छ। यसरी हेर्न सक्नुहुन्छ। अर्को धारा छमा राष्ट्रभाषा भन्ने छ। धारा छमा चाहिँ राष्ट्रभाषा भन्ने छ है हामीसँग। राष्ट्रभाषा के हो त? यो राष्ट्रभाषा भनेको चाहिँ नेपालमा बोलिने सबै मातृभाषा, नेपालमा बोलिने सबै नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भन्छ है। नेपालमा बोलिने जति पनि मातृभाषाहरू छन् त्यो भाषाहरू कस्ता भाषा हुन् त? राष्ट्रभाषा हुन्। अब नेपालमा राष्ट्रभाषा भनेको चाहिँ नेपालमा जम्मा बोलिने भाषा।
अब राष्ट्रभाषाको कुराहरूमा थियौँ हामीले। नेपालमा बोल्ने जम्मा भाषा 131वटा छन्। मातृभाषा भनेको चाहिँ हाम्रो रैथाने भाषा, हाम्रो मदर टङ भन्ने हो, जसमा 124वटा छन्। धर्म कतिवटा छन्? 10वटा धर्म छन् हामीसँग भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ यहाँबाट। अब मातृभाषा भनेको चाहिँ हाम्रो रैथाने भाषा, जस्तै काठमाडौँको नेवारले नेवारी भाषा बोल्ला, पूर्वको राई लिम्बूले तामाङ भाषा, लिम्बुवान भाषा बोल्ला, मधेसमा मैथिली भोजपुरी बोलिएला, बन्जीका भाषाहरू बोलिएला होइन, सुदूरपश्चिममा डोटेली बोलिएला लगायतका भाषाहरू छन्। यी चाहिँ हाम्रा मातृभाषाहरू हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल। ल, अब चाहिँ हामीसँग अर्को धारा 7मा जाउँ हामी। धारा 7मा छ सरकारी कामकाजको भाषा है। अब सरकारी कामकाजको भाषा, अब नेपालमा यतिवटा भाषाहरू छन् होइन। ल, यति धेरै भाषाहरू छन् भनेर हामीले भर्खरै पढ्यौँ। त्यहाँभित्र सबैभन्दा धेरै मान्छेले बोल्ने भाषा कुन होला? नेपाली भाषा होइन। सो नेपाल सरकारको सरकारी कामकाजको भाषाको रूपमा नेपाली भाषालाई प्रयोग गरिन्छ है। सो सरकारको सरकारी कामकाजको भाषा कुन भाषा हो त? नेपाली भाषा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्को हामी धारा 8मा चाहिँ राष्ट्रभाषा, धारा 8मा चाहिँ राष्ट्रिय झन्डा छ है। यसरी राष्ट्रिय झन्डा। अब राष्ट्रिय झन्डाको बारेमा हामीले लेखिसक्यौँ होइन। अब यति अगाडि चाहिँ हामीले धेरै लेखिसक्यौँ राष्ट्रिय झन्डाको बारेमा, अहिले यति हेर्नुहोस्। अब राष्ट्रिय गानमा चाहिँ अलिकति राष्ट्रिय झन्डाको बारेमा हामीले लेखिसकेका छौँ। धारा 9मा चाहिँ राष्ट्रिय अनुसूची 1मा हुन्छ राष्ट्रिय गान सम्बन्धी, झन्डा सम्बन्धी होइन। धारा 9मा चाहिँ के छ त भन्दाखेरि चाहिँ राष्ट्रिय गान, राष्ट्रिय के छ? गान छ। अब राष्ट्रिय गानको बारेमा चाहिँ अलिकति हामीले राष्ट्रिय गानका बारेमा लेख्न त लेखिसकेका छौँ।
तर केही विस्तृत कुराहरू त छुटाउनै नहुने कुराहरू छन्, त्यसको बारेमा हामीले लेख्छौँ। जस्तै राष्ट्रिय झन्डा को बारेमा सम्बन्धी के कस्तो छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। सो राष्ट्रिय गानको कुराहरू यो भयो होइन। सो राष्ट्रिय झन्डा सम्बन्धी अन्य कुराहरू चाहिँ अब नेपालको राष्ट्रिय गान अनुसूची 2 मा भए बमोजिम हुनेछ। अर्को चाहिँ नेपालको निशान छाप अनुसूची 3 मा यो झन्डाभित्रको एक्स्ट्रा कुरा है उल्लेख भए बमोजिम हुनेछ भनेको छ। अर्को एउटा एक्स्ट्रा कुरा यहाँनिर के छ भन्दा यहाँनिर यो चाहिँ नलेखी नछुटाउनु होला। नेपालको राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय फुल लालीगुराँस हो। राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे हुनेछ। राष्ट्रिय पंक्षी के हुनेछ? डाँफे हुनेछ भनेर भनेको छ है। ल यो कुरा चाहिँ अलिकति यो ध्यान दिनु होला। अब चाहिँ हामीले भाग 2 हेर्छौँ। भाग 2 चाहिँ नागरिकता सम्बन्धी छ, त्यो चाहिँ धारा 10 देखि 15 सम्म। र नागरिकता सम्बन्धी कुराहरू गर्दै गर्दा हामीले धारा 10बाट हामीले यसको कुराहरू गर्छौँ।
धारा 10 मा नागरिकताबाट वञ्चित नगरिने, नागरिकताबाट के नगरिने रे? वञ्चित नगरिने भनेर भनेको छ। अब कस्तो कस्तो व्यक्तिले नागरिकताबाट वञ्चित नगरिने भन्दाखेरि अब के छ त यहाँभित्र? कुनै पनि नागरिकलाई के गर्ने? कुनै पनि नागरिकलाई, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। र अर्को कुरा नेपालमा, यो दोस्रो पोइन्टलाई अलि इम्पोर्टेन्ट दिनु होला, नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता भनेको के हो त भन्दाखेरि प्रादेशिक पहिचान त सबैको फरक हुन्छ सातवटा प्रदेशबाट, तर नागरिकता चाहिँ के हुन्छ? सबैको एकै किसिमको हुन्छ, एकै प्रकारको हुन्छ। सङ्घीय नागरिकता चाहिँ एकै प्रकारको हुन्छ, तर प्रादेशिक पहिचान चाहिँ के हुन्छ त? सबैको फरक फरक हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। योलाई हेर्नु होला, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था वर्तमान संविधानमा कुन धारामा उल्लेख गरेको छ भन्दा धारा कतिमा हो? 10 मा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अर्को धारा 11 मा, धारा 11 मा नेपालको नागरिक ठहर्ने, नेपालको नागरिक कसरी कसरी ठहरिन्छ भन्ने कुरा चाहिँ यहाँभित्रबाट गर्छ होइन। सो यहाँभित्रको कुराहरू गर्दाखेरि चाहिँ पोइन्टै पोइन्टमा यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरिसकेका र यस भाग बमोजिम भनेको अहिले व्यवस्था गरेको भाग 2 बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू जो जो छन् ती चाहिँ नेपाली नागरिक ठहरिनेछन् भन्ने कुरा चाहिँ बुझेको छ है। अब यहाँभित्र चाहिँ विभिन्नका अर्को कुराहरू छन् होइन। अब यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देहाएको व्यक्ति वंशजको देहाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ भन्ने कुरा गरेको छ। के के आधारमा चाहिँ वंशजको आधारमा नागरिकता प्राप्त गर्छ भने नि एक नम्बरमा हामीले यसरी लेखौँ। एक नम्बरमा चाहिँ अब यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, हैन। वंशजको आधारमा कसरी कसरी प्राप्त हुन्छ भन्दा यो संविधान प्रारम्भ हुनु अगाडि नै चाहिँ के को आधारमा रे वंशजको आधारमा नागरिकता प्राप्त गरिसकेको व्यक्ति पनि के हुनेछ, नेपालमा वंशजको आधारमा नागरिकता प्राप्त गर्नेछ। सँगसँगै कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा, यसलाई अलिक पोइन्ट राख्नु होला है, बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति जन्म हुँदाका बखत आमा र बुवा नेपाली नागरिक रहे, नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले पनि वंशजको आधारमा नागरिकता प्राप्त गर्दछ, होइन। अर्को कुरा चाहिँ अर्को वंशजको आधारमा कसरी हो त भन्दाखेरि यो संविधान प्रारम्भ हुनु भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले आमा र बुवा, बुवा र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि, बालिग भनेपछि 16 वर्ष उमेर पुरा भएपछि नागरिकता प्राप्त गर्ने आधार भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। नागरिकता के गर्नेछन्? प्राप्त गर्नेछन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ल, त्यसमा चाहिँ हेर्नुहोस् है। ल, thank you so much class आजलाई है।